धन्यवाद। व्यक्तिको पनि किटान छ। एउटा मान्य सभापतिज्यूले अलि थप व्याख्या गरिदिएको भए हुन्थ्यो। यद्यपि मान्य सभापतिज्यू असाध्यै भद्र, मैले नि रेस्पेक्टै गर्ने व्यक्ति हुनुहुन्छ। हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन। त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो। दोस्रो हामीले के भनेका छौँ त्यसमा भने राज्य व्यवस्था तथा सुशासन समितिका सबै मान्य सदस्यहरूसँग, विज्ञहरूसँग, सबैसँग राय परामर्श गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यसमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नुपर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ। हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि सभापतिले अब राजीनामा दिनुपर्छ भन्ने यहाँ समितिको ठम्मै भयो।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।
हस् हस्, धन्यवाद, thank you.
धन्यवाद।
त्यो प्रस्तुत हुँदैछ। अधिकांश कुराहरू यहाँले सुनिसक्नु भएको छ, धेरै कुरा देखिसक्नु भएको छ। तर यो पछिल्लो दिनमा झन्डै झन्डै 28 दिनको म्याद, पहिला 21 दिन र पछि थपेको 7 दिन गरेर 28 दिनको म्याद सकिँदै गर्दाखेरि भएको त्यो प्रकरण प्रक्रिया सबै यहाँहरूलाई थाहा छँदैछ।
अलिकति पछाडि गयो।
हामीले सम्भव भएसम्म उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गरेर त्यहाँ भएका डकुमेन्टहरू, तथ्यहरू, प्रमाणहरूको आधारमा अनुसन्धान गर्दै गर्दाखेरि देखिएका तथ्यका आधारमा आगामी दिनमा विधेयक यसरी म्यानिपुलेट नहोस्, जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। त्यही अन्तर्गत प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन।
त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ। नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
सर्कासर्की पर्यो भन्ने समाचार निकै छ।
यो सर्वसम्मतिको आधारमा।
राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै सर्कासर्की पर्यो अरे।
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ, कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ, त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यस कारण यो हात हालहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनताबाटै जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन होइन।
त्यो अवस्था के थियो, अवस्थाको बारेमा थोरै बताइदिनुहोस्, प्रश्न पार्ने
यो त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि, उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ।
नै भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ,
यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउनु खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र त्यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन, एकदमै यो पुरै मानवीय त्रुटि हो, या कसैको दोष छैन, कसैलाई पनि दोष छैन, यो कसैले पनि दोष गरेको होइन भन्नुहोस्, लगाइदिनुहोस् कम्प्युटर अपरेटरलाई त्यसो भए दोष भन्नेसम्मको पनि भन्यौँ। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहका समेत हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त। त्यसलाई त त्यो तहमा हामी लडेका हौँ।
दोषीलाई
फलानु दफा उपयोग गरेर फलानालाई कारवाही गर भनेको छैन, तर सरकारलाई स्पष्ट रूपमा के राखिदिएको छ भने, प्रतिवेदनले स्पष्ट रूपमा के देखाइदिएको छ भने राजनीतिक जिम्मेवारीमा बसेकाहरूको जिम्मेवारी के के हो त्यो विषय हेर्नु पर्यो र उनीहरूको नैतिक आचरणमा कसरी हेरिनुपर्छ त्यो पाटो हेरिनु पर्यो र निजामती सेवामा रहनुभएका सरकारी कर्मचारीहरूको पदीय दायित्व के हो, कानुन त के के भन्छ, यी पाटोहरूमा सजग रहनुपर्छ। त्यसकारण त्यो पाटोसम्मको बाटो हामीले सरकारलाई देखाइदिएका छौँ, बाँकी सरकारले गर्ने हो। अब हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद मान्य।